छौँ, यो वाल यसरी चर्किरहेको अवस्थामा छ।
अनि एक महिना डेढ महिना अगाडि चाहिँ यहाँ चोरी भयो सर।
यो कक्षा कोठामा यो चर्किरहेको वाल यदि खस्यो भने यहाँ के कस्तो अवस्था चाहिँ हुन सक्छ होला?
ये पढाइ केना से होइ छै?
नीक।
तार तार सबै काटेर लगेको छ सर। यहाँ भौतिक संरचनाको लागि कुनै किसिमको होइन बजेट दिएको छैन सर।
यस्तो ब्याग बनाएर दिनुभएको छ, तर सुईको भाँच्न सक्नु भएको दर्शकबिन नमस्ते, नमस्कार, तपाईँ सम्पूर्णलाई तराई मधेस खबरमा स्वागत छ।
तर त्यसको सुईको केही छैन, केही भएको छैन।
म विवेक परियार। दर्शकबिन, यति बेला लक्ष्मीपुर पतारी गाउँपालिका वडा नम्बर 4 अवस्थित रहेको श्री आधारभूत विद्यालय धन्छवारमा हामी रिपोर्टिङको क्रममा आइसकेको अवस्था, यहाँका भौतिक संरचनाहरूको अवस्था के रहेको छ, विद्यालयमा पठन पाठन चाहिँ कुन हिसाबले के कसरी चाहिँ यहाँ भइरहेको छ भन्ने सारा जानकारी तपाईँहरूको माझमा हामी रिपोर्टिङको क्रममा पेश गर्ने नै छौँ। कृपया तपाईँहरू अन्तिमसम्म बनिदिनु होला। सर्वप्रथम त हामी यस विद्यालयमा रहेको कार्यालयतर्फ अगाडि बढिरहेका छौँ र साथसाथै मैले क्यामेरा पर्सनलाई पनि अगाडि आइदिन अनुरोध गर्न चाहेँ र म क्रमशः यहाँ कार्यालयतिर प्रवेश गरिरहेको छु। दर्शकबिन, तपाईँहरूले देख्न सक्नुहुन्छ यो श्री आधारभूत विद्यालय धन्छवारको यो कार्यालय रहेको छ भने यहाँ आज हामीलाई जानकारी प्राप्त भए अनुसार यहाँका प्रधानाध्यापक केही दिन एउटा उहाँको पर्सनल काम काजले गर्दा उहाँ बिदामा हुनुहुन्छ भन्ने हामीलाई जानकारी प्राप्त भएको छ र निमित्तमा आज यहाँ एकजना सर हुनुहुन्छ। आज उहाँसँगै जोडेर विशेष रिपोर्टिङ हामी तपाईँहरूको बिचमा राख्ने नै छौँ। सर हजुर आइदिनुहोस्। आज उहाँ नै निमित्तमा रहनु भएको छ र आज कति दिनदेखि यहाँका प्रधानाध्यापक बिदामा हुनुहुन्छ भन्ने सहितको कुराकानी हामी उहाँसँग गर्छौँ।
हस् त, मेरो नाम चाहिँ विश्वम्बर शर्मा, घर चाहिँ लक्ष्मीपुर पतारी वडा नम्बर 1 पिपरामा पर्छ।
हजुरको नाम बताइदिनुहोस् न। हजुर, पिपरामा पर्छ।
हजुर, म जो स्कुलको एउटा सहायक होइन, हिजो पनि आउनुभएको थियो, आयो चाहिँ उहाँको गुण घा भएर आज आउन सक्नु भएको छैन।
अनि हाम्रो यो प्रधानाध्यापकज्यू कति दिनदेखि बिदामा हुनुहुन्छ? हिजो। हजुर, ए गुड घाउ भएर उहाँ आउन सक्नु भएन।
अब खोइ ढिलो तिनो आउन सक्नुहुन्छ त्यो कुरा छैन, तर अहिले चाहिँ
आज हजुरले निमित्त जिम्मेवारी पाउनु भएको छ।
हजुर
यो विद्यालयमा जम्मा शिक्षक सङ्ख्या कति होला?
सर, जम्मा शिक्षक सङ्ख्या 2वटा अनि बाल विकास चाहिँ 3वटा, एउटा कास्ट जम्मा 6वटा स्टाफ छ।
हजुर हजुर। सर, यहाँ स्टाफको कमीको अनुभूति भइरहेछ हजुरहरूलाई?
सर, पूर्ण रूपमा अनुभूति भइरहेको छ। किन
कतिजना चाहिँ स्टाफ थपिदिए चाहिँ तपाईँहरूलाई अलि सजिलो हुन्थ्यो होला?
सर, यस्तो त अब 5 कक्षासम्म छ भने 5वटा हुनु पर्यो होइन, तर कम्तीमा 2वटा भए पनि हामी चाहिँ चलाउन सक्छौँ, म्यानेज गर्न सक्छौँ सर।
हजुर, म्यानेज गर्न सक्नु।
ध्यान दिएर खोल्नु।
दर्शकबिन, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो यस विद्यालयको एउटा कक्षा कोठा हो। कति कक्षा कोठा हो सर यो? हजुर, पहिला यो हजुर
यो पहिला चाहिँ अफिस भएको थियो, अनि एक महिना डेढ महिना अगाडि चाहिँ यहाँ चोरी भयो सर।
हजुर, के सब चोरी भयो सर यहाँ?
चोरी चाहिँ तान्चा काटेर यो र यस्तो दुवै रुमको, अनि तान्चा काटेर चाहिँ एउटा मोटर, त्यसपछि बच्चाहरूले खाने प्लेट, गार्डन पाइप, त्यसपछि पेन ड्राइभ, केही अझै तारहरू चाहिँ चोरी भएको छ।
हजुर, चोरी भएको छ।
चोरी भएको छ।
दर्शकबिन, तपाईँहरूलाई देखाउँ, हेर्नुहोस् यो विद्यालय, यहाँ गरिब निमुखा श्रमजीवी सर्वहारा वर्गका नानीहरू पढ्न आउने यो विद्यालयको कक्षा कोठाको अवस्था तपाईँहरूलाई देखाइरहेका छौँ। दर्शकबिन, तपाईँहरूले देख्न सक्नुहुन्छ यो देवाल यसरी चर्किएको छ, यो वाल यसरी चर्किरहेको अवस्थामा छ र अब तपाईँहरूले नै आकलन गर्नुहोस्, यो कक्षा कोठामा यो चर्किरहेको वाल यदि खस्यो भने यहाँ के कस्तो अवस्था चाहिँ हुन सक्छ होला? तपाईँहरूले आफै पनि आकलन गर्नुहोला र प्रतिक्रिया पनि छोड्नुहोला। तपाईँहरूलाई देखाउँ, साथै तपाईँहरूले हेर्न सक्नुहुन्छ यो चारैपट्टि यो वालहरू यसरी चर्किएको अवस्थामा छ र यसको व्यवस्थापन कसले गर्ने त? यो राज्यको कुन निकायले, कुन तहले गर्ने? स्थानीय तहले गर्ने या प्रदेश सरकारले गर्ने या यो जिम्मेवारी सङ्घीय सरकारको हो? यो जिम्मेवारी कसको होला त? तपाईँहरूले प्रतिक्रिया राख्नुहोला। स्टोर रुम हो यो, यस विद्यालयको स्टोर रुम रहेको छ आदरणीय दर्शकबिन। यहाँ पनि यो जीर्ण अवस्थामा रहेको छ। दर्शकबिन, तपाईँहरूले हेर्न सक्नुहुन्छ यो कोठा पनि यसरी चाहिँ चारैतिर वालहरू चर्किरहेको अवस्थामा छ। भन्नुपर्दा यो जीर्ण अवस्थामा रहेको यो दृश्यहरू तपाईँहरूको बिचमा हामी चाहिँ राखिरहेका छौँ।
यो पनि भनौँ झार ढोका झार केही छैन सर।
छ दर्शकबिन, यो कक्षा 3 हो र म यहाँ प्रवेश गरिरहेको छु र थोरै म यहाँका विद्यार्थीहरूसँग पनि प्रतिक्रिया लिउँला। म्याम, थोरै मलाई एक सेकेन्ड दिनुहोस् ल। हजुरको नाम के हो?
मेरो नाम शिवकुमारी सिंह हो।
हजुर, हजुर चाहिँ यहाँ कुन पोस्टमा हुनुहुन्छ?
हजुर, बाल विकास म शिक्षिका हुँ।
बाल विकास पढाउनुहुन्छ। कुन सब्जेक्ट पढाउनुहुन्छ तपाईँले?
अहिले त फर्स्ट गर्ने नेपालीमा पढिन्छ।
नेपाली पढाउनुहुन्छ हजुरले। ए, कति नाम चाहिँ बुबा अपने के?
भूमिका कुमार राय।
कत घर भेले अपने के?
धन्छवार।
धन्छवार। ये पढाइ केना से होइ छै?
निक।
नीक होइ छै पढाइ, बढ़िया से होइ छै।
हाँ।
की नाम भेलै अपने के?
आदर्श कुमार मंडल।
हाँ।
घर सुंदरपुर।
सुन्दरपुर।
हाँ।
पढाइ केना होइ छै? ये बढ़िया से होइ छै कि केना होइ छै?
निके होइ छै।
नीके पढाइ होइ छै। म थोरै अझै पनि विद्यार्थीहरूलाई सोध्न गइरहेको छु। की नाम भेलै बुवा अपने के?
शिवम कुमार सदाय।
हाँ, घर कता भेलै?
धन्छवार।
धन्छवार। पढबै ला सब दिन शिक्षक सब अबै है जा?
हाँ।
क्रमशः रेगुलर पढाइ होइ छै?
हाँ, निक्य।
हाँ, निकै पढाइ होइ छै।
निक्य।
यस हिसाबको यहाँ विद्यार्थी सहितको प्रतिक्रिया पनि देख्न सक्नुहुन्छ।
यसमा हेर्नु, ध्यान ढोका केही छैन सर।
ल, यहाँ झ्याल ढोका केही छैन है। हेर्नुहोस् कस्तो यो कतिको सुरक्षित होला त यो विद्यालय, तपाईँहरूले आफै कमेन्ट बक्समा राख्नुहोला। र यो विद्यालयको यो यस्तो अवस्था देखेर तपाईँहरूले यहाँका जनप्रतिनिधिहरूलाई के भन्न चाहनुहुन्छ, तपाईँहरूले प्रतिक्रिया राख्नुहोला।
हामी 15 दिन पहिला चाहिँ यसमा वायरिङ गरेर 15 दिन पहिला चाहिँ यहाँबाट तार सबै काटेर लगेको छ सर यहाँको।
15 दिन पहिला वायरिङको
हजुर, यहाँ सबैमा बोर्ड त यहाँ बोर्ड खेनेर लगेको छ, यहाँबाट तार सबै काटेको छ, सबै काटेको छ सर।
तारहरू सबै काटेर लगिसक्यो, अतोपतो छैन।
छैन, हामी गाउँले एउटा भेना नै गराएका छौँ सर, आम भेना गराएका छौँ।
हजुर। अनि जस्तो कि अब विद्यालयको यो अवस्था छ, थोरै हामी बाहिर आइदिउँ, डिस्टर्ब भइरहेको छ। जस्तो कि सर यो विद्यालयको अवस्था हामीले यसरी देख्दै गर्दा न यहाँ कम्पाउन्डहरू पनि चाहिँ सिक्योर छैन, सुरक्षित छैन यो विद्यालय।
हजुर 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 सर, हजुर सर, दुःख छ सर, हामी पनि
अनि मलाई त आफै दुःख लागिरहेको छ। अनि यो विषय तपाईँहरूले पालिका स्तरमा उठाउनु भएन सर?
होइन, म पालिका स्तरमा हामी चाहिँ पटक पटकमा माग गर्दैछौँ सर।
हजुर
पहिला चाहिँ रामबल्लभ शाह हुनुहुन्थ्यो यहाँको मेयर होइन, भोपू।
हजुर हजुर।
अनि उहाँको पालामा के थियो भने एउटा समिति चाहिँ हामी बनायौँ होइन, समितिमा चाहिँ उहाँ चाहिँ इन्टरफेयर गरेर आफ्नै मनले त्यहाँबाट चाहिँ अध्यक्ष चुनेर यहाँ चाहिँ पठाउनु भयो। त्यो कारणले गर्दा चाहिँ हेड अहिले चाहिँ सामान्य छ सर, अहिले चाहिँ सामान्य छ सर।
पठाउनु भयो। अहिलेको अवस्था के छ? अहिले जस्तो वर्तमान अहिले जो जनप्रतिनिधि हुनुहुन्छ अनि उहाँहरूसँग राख्नु भएन यो विद्यालयको अवस्थाबारे?
उहाँसित पनि राखेका छौँ सर।
हजुर।
र उहाँकै पालादेखि हाम्रो चाहिँ सम्बन्ध बिग्रेर भनौँ चाहे के भनौँ, अहिलेसम्म चाहिँ हाम्रो के हजुर भन्नु
अनि सर मलाई एउटा कुरा तपाईँ बताइदिनुहोस्, स्थानीय सरकारको कतिको बजेट चाहिँ या कतिको नजर यो विद्यालयप्रति छ?
सर, अहिलेसम्म चाहिँ यो मानव भौतिक संरचनाको लागि कुनै किसिमको होइन बजेट दिएको छैन सर। स्थानीय सरकार भएको बेलादेखिको मात्र चाहिँ यता बाउन्ड्री हेर्दै हुनुहुन्छ, यो चाहिँ 1.5 लाख रुपियाँकै कति हो सर, 74मा आएको होला होइन, 74-75मा आएको होइन त्यो हजुर त्यही हो सर,
पालिकाले यो बाउन्ड्री 74 सालमै संरचना निर्माण भएको स्थानीय सरकारको 1.5 लाख रुपियाँ मात्रै, र अहिलेसम्म स्थानीय सरकारले 1 रुपियाँ पनि कतै केही लगानी गरेको छैन विद्यालयमा।
1.5 लाख आएको त्यही हो सर, एक पैसा पनि दिएको छैन सर, छैन सर।
दर्शकबिन तपाईँहरूले सुन्न सक्नुहुन्छ हाम्रा स्थानीय सरकारको जिम्मेवारी कतिको उहाँहरूको शिक्षाप्रतिको चासो रहेको छ, जिम्मेवार हुनुहुन्छ यहाँका पालिका अध्यक्षज्यूहरू, यहाँका जनप्रतिनिधिहरू, तपाईँहरूले सुन्न सक्नुहुन्छ।
यो चाहिँ 4-5 थियो, त्यहाँ हामीले लगेका छौँ, यहीँको विद्यार्थी त्यहाँ लगेको छु हजुर, स्मार्ट बोर्डमा, स्मार्ट बोर्डमा हजुर हजुर बच्चाहरू छ।
यो पनि खाली छ सर, ए उतापट्टि राख्नु भएको छ। अच्छा, स्मार्ट बोर्डमा जो यतिखेर
यो चाहिँ कक्षा 1 हो। आउनुहोस् न हेर्नु अझै हामी सबै चाहिँ
यो कक्षा 1 हो,
कक्षा 1 हो। यहाँ चाहिँ धेरै कुराहरू छ। हामी चाहिँ राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमबाट यो कुराहरू हामी मगाएका छौँ।
यो राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमबाट चाहिँ यो सामग्रीहरू आएको हो।
हजुर हजुर, शैक्षिक सुधार कार्यक्रमबाट यो सामग्रीहरू आएको छ।
दर्शकबिन तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ बालबालिकाको निमित्त राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमबाट चाहिँ दिएका यी सामग्रीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ।
हजुर, यो सामान सामग्रीहरू आएको छ। जसमा पनि सर के भयो भने ठ्याक्कै कति 15-20 दिन भयो होइन म्याडम, 20 दिन अगाडि चाहिँ यो सबैलाई फुटाइदिएको थियो। यो झारको ढोकाको ताजा तोडेर सबै चाहिँ फुटाएको थियो।
हजुर,
योहरू सबै हेर्नु, यहाँ त्यहाँ भाँचेको, त्यहाँ भाँचेको, भाँचेको सामान त्यहाँ राखेका छौँ हामी, सबै फुटाएको छ
राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमबाट आएका यी ब्यागहरू पनि
सुधाबाट। यो आएको होइन ब्याग त हामी सर यो लन सेनेरीबाट हामी बनाएका छौँ सर, नन सेनेरीबाट बनाएका छौँ, कुनै हाम्रो पैसा आएको छैन कतिबाट बजेट यो।
नन सेलरीबाट। हजुर, यो आफै तपाईँहरूले
हो, आफ्नै विद्यालयको कोषमा जुन आउँछ नि नन सेनेरी यताउति गर्न, त्यो चाहिँ हामी आफू चाहिँ यता नचनाएर बच्चालाई दिएका छौँ सर।
हजुर विद्यार्थी बच्चाहरूलाई ब्याग। दर्शकबिन तपाईँहरूले हेर्न सक्नुहुन्छ नन सेलरीबाट चाहिँ शिक्षकहरूले यी बालबालिका यहाँ पढ्न आउने बालबालिकालाई चाहिँ यस्तो ब्याग बनाएर दिनुभएको छ।
हेर्न सक्नुहुन्छ हरेक यो सब।
दर्शकबिन तपाईँहरूलाई हामी देखाइरहेका छौँ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यस्तो अवस्थामा रहेको छ यो विद्यालयको कम्पाउन्ड। र तपाईँहरूले सुनि नै सक्नुभयो यहाँ पटक पटक कैयौँपल्ट यहाँ चोरी भइसक्यो। विद्यार्थीहरूको निमित्त राखिएका सामग्रीहरू पनि तोडफोड भयो, यहाँका ढोका भत्काइयो, झ्याल भत्काइयो र पनि यहाँका स्थानीय सरकारहरूलाई केही मतलब नरहेको अवस्था छ। यो विद्यालय संवेदनशील संस्था जो पटक पटक चोरी हुने, यहाँ तोडफोड हुने, केही पनि यहाँ स्थानीय सरकारलाई कुनै चासो नरहेको अवस्था तपाईँहरूलाई देखाइरहेका छौँ। ल हेर्नुहोस् त, चारैतिर यो खुल्ला रूपमा रहेका यो विद्यालयको कम्पाउन्ड र यो विद्यालयको अवस्था तपाईँहरूले देख्नुभयो।
प्रत्येक प्रशासनले पनि हामी जानकारी गराएका छौँ सर, प्रशासनले पनि हामी जानकारी गरेका छौँ।
प्रशासनलाई पनि भन्नुभएको छ।
हजुर, पहिलो पल्ट अफिसमा चोरी हुँदाखेरि प्रशासनले न्यायरै अनुगमन गराएका छौँ सर हामी।
हजुर, जस्तो यी समस्याहरू तपाईँहरूले चाहिँ राख्नुभयो स्थानीय सरकारलाई, जनप्रतिनिधिलाई, अध्यक्षज्यूलाई, अनि उहाँबाट के आश्वासन पाउनुभयो त?
हाम्रो हजुर हजुर।
के भन्नु भएन उहाँले?
सर्वप्रथम चाहिँ अहिलेको मेयर चाहिँ हुँदाखेरि यो भवनको बारेमा उहाँ आउँदाखेरि अनुगमनमा, सर यो हेर्नु हाम्रो जीर्ण अवस्थामा छ, के गरौँ सर? होइन सर, यहाँ चाहिँ नपठाउनु, एकदम जति छिटो हो त्यति छिटो चाहिँ भत्काइदिनुहोस्। भन्नु त भयो, भत्काइदिनु, तर त्यसको सुईको केही छैन, केही भएको छैन सर।
तर सुईको भाँच्न सक्नु भएको छैन। विद्यालयको शौचालय तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकवृन्द, यो विद्यालयको शौचालय रहेको छ। थोरै थोरै गन्ध पनि। यो विद्यालयको शौचालय यस्तो अवस्थामा रहेको छ दर्शकवृन्द, यस्तो अवस्थामा रहेको छ। दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ स्मार्ट बोर्ड लागेको छ। यहाँ डिजिटल स्मार्ट बोर्ड बाट चाहिँ विद्यार्थीहरूलाई चाहिँ पठन पाठन गरिन्छ। यो कहाँबाट आएको थोरै सरसँग म, सर यो कहाँबाट पाउनुभयो?
यो राष्ट्रपति सचिव सुधारबाटै हो सर।
ए, मैले त देख्दै गर्दा मलाई लागेको थियो गाउँपालिकाले दिया होला,
गाउँपालिका होइन सर, गाउँपालिकाबाट केही पनि आएको छैन सर, हेर्नुहोस् हाम्रो
यो केन्द्रबाट नै।
केन्द्रबाटै हो सर।
दर्शकवृन्द, लक्ष्मीपुर पतारी गाउँपालिका वडा नम्बर 4 अवस्थित रहेको यो श्री आधारभूत विद्यालय धन्छवारको अवस्थाबारे तपाईँहरूलाई हामीले सारा रिपोर्टिङ पेश गऱ्यौँ र यहाँको अवस्थाहरू देखेर तपाईँहरूले चाहिँ के भन्न चाहनुहुन्छ? यहाँका जनप्रतिनिधिहरूले कुरा गर्दाखेरि चाहिँ ठुला ठुला कुराहरू गर्ने, तर हाम्रो पालिकाका, यस पालिकाका जनप्रतिनिधिको शिक्षाप्रति कतिको चासो रहेको छ, कतिको उहाँहरू जिम्मेवार हुनुहुन्छ भन्ने कुरा यसै भिडियोलाई लिएर पनि तपाईँहरूले चाहिँ आकलन गर्न सक्नुहुन्छ। र के भन्न चाहनुहुन्छ कृपया तपाईँहरूले आफ्नो अमूल्य प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा राखिदिनु होला। यदि हजुरहरू तराई मधेस खबरमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई फलो गरिदिनु होला भन्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते, नमस्कार, धन्यवाद।